Right guys, welcome back to my channel. I hope सबैजना राम्रो हुनुहुन्छ होला। म पनि राम्रो छु। अहिले बजिसकेको छ तपाईँको 9:45 भएको छ, ब्रेक आएको छ अहिले होइन। स्पोइलर चलिरहेको छ आज 11 बजीसम्म छ। अब हेर्दाखेरि 2-3 दिन ओटी चले जस्तो मान्ने छ होइन। ओटी फेरि उयो हुन्छ छैन, ओटी भोलि भनेको हो, त्यही त हो। ओटी सोटी त्यस्तै छ, त्यही छैन धेरै भने जस्तो। अब ब्रेक आएछ, 15 मिनटको ब्रेक भएको छ। 11 बजे फेरि 1 घन्टाको ब्रेक हुन्छ, फेरि 3 बजे ब्रेक हुन्छ, फेरि 5 बजे, फेरि 1 घन्टा ब्रेक, भनेपछि कन्टिन्यू हान्ने हो 11 बजीसम्म। अनि भोलि स्पोइलर म लोचिप हुन्छ, आज स्पोइलर चलेको छ, भोलि स्पोइलर लोचिप, पर्सि स्पोइलर लोचिप। शनिबार त ओटी हुन थाहै छ अरू तपाईँहरूले। भोलि अलिकति आस्था ओटी भन्ने सम्भावना छ, हेरौँ के हुन्छ। अब भए राम्रो, नभयो भने राम्रो। अब के भने अब देश गर्ने नदेश रुममा आउनु सुत्ने, अब के गर्ने त। अब अरू त्यस्तो छैन। खाना त मैले बिहानै खाइसकेको पनि 7 बजे। खै किन आजकल मलाई उठ्न बित्तिकै मुख सुख गयो, ब्रस स्रस गरेर झ्याप खाना खायो गयो, एकैचोटि आनन्द क्या, आनन्द लाग्छ क्या। त्यही भएर ल ल हुन्छ, फेरि अहिले 11 बजे आबाट मिलाउँला है त गाइसहरू। यो र कस्तो छ तपाईँहरूलाई? आइसक्यो म रुममा मस्त। जिन्दगी विदेशी यो जिन्दगी यो फुलबोराले लम्किन्छ भने जस्तो भइगयो क्या लाइफ। ब्रेक भयो 1 घन्टाको, त्यही भएर कस्तो माम पका त्यो फेरि यहाँ फेरि यस्तो छ क्या प्राइभेसी मेरो रुम कोठा मस्तले। अनि अब जाने, फेरि 3 बजे आउने, दाल पकाउनु पर्ला के हुन्छ अहिले। चना धेरै छ, चना पकाउनु पऱ्यो आज। चना र आलु, अब चना र आलु न चना मात्र, चना भिजाउनु पऱ्यो एकछिन। केरो के चना केरो, अनि फेरि सेतो चना, तिनवटा चना मिक्स गरेर तरक्का लगाएर मस्तले खाने यसमा त। त्यो तिलकोटी हेरिन केही सम्झना आउँछ मलाई, केटाहरूले बुझिहाल्छन् भनेपछि। हो मेरो पछाडि अब पन्ज्याङको पनि ब्रेक भइसक्यो, त्यो पछि फेरि हामीहरूको, मेरो पछाडि फेरि मेरो, गरी गरी ल हुन्छ पछि भेटौँला। पिपिसी हाल्दैछु मैले होइन, पिपिसी हाल्दैछु गाइजहरू।
भयो। अघि नै हालेर रहेछन् क्या अमिलो अलिकति, त्यही भएर हाल्नु पऱ्यो आज। अझै एउटा खान्छु। लु हालिकन फेरि एकको हाल्न जानु। लगभग तपाईँको हुन्छ एउटा 40 किलो। कोही सिमेन्टको बोरा खोले जस्तो बन्यो, हाल्यो, फेरि अब अर्को हाल्नु जानुहुन्छ। ल ल पछि मिलाउनुला है त। र कस्तो छ तपाईँहरूलाई गाइजहरू? हामी चाहिँ होइन अब सब्जी बनाउनु लागेको एक घन्टाको ब्रेकमा मस्तले फ्राई गरिरहेको छु, प्याज स्याज फ्राई गरिरहेको छु। अहिले बज्यो 6 बज्यो, आयो तेरा माटो कस्तो हेर्न सक्नुहुन्छ मस्तले। भन्छ नि काम गरेर गदाको तर खाउ राजाको तर भनेर, त्यो तर के भन्छ के अरे तरिकाले काम गरेर गदाको तरिकाले खाउ राजाको तरिकाले भने जस्तै हो। मस्तले खाने हो। गाह्रो छ हो, गाह्रो छ, तातो रहेछ। र यसलाई अब यस्तो गराएर टक्क लगाएर बेसार हाल्ने अलिकति। अब यसमा बेसार हाल्ने, बेसार हालिसकेपछि अलिकति मसला हाल्ने, मसला हालेपछि पाक्यो, नुहाउने, भात खाने, फेरि काममा जाने। ल ओके। र गाइजहरू फाइनल लुक्स कस्तो भयो हेर्नुहुन्छ मेरो तरकारीको। ट्यान ट्यान यो दुई छाको दबाको हानिन्छ यार मासु यो हप्ता होइन। अब खसी काट्ने कुरो भएको छ अब कस्तो हुन्छ हेरौँ हेरौँ गरेर अब के हुन्छ। र मिलिसक्यो तरकारी पनि अब बिस्तारै बिस्तारै के भन्ने अरू ठिकै छ ल त भइहाल्यो। अब खाने आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आयो लाइक गर्दा, च्यानलमा सब्सक्राइब गर्दा। Bye.